फेरि राइडरको अर्को कहानी लिएर आएँ ल, यो पेट्रोलको विषयमा है। यो चाहिँ अब मभन्दा सिनियर पनि हुनुहुन्छ हुन त राइड गर्ने व्यक्तिहरू, तर मैले गर्दाखेरि 136 रुपियाँ पर्थ्यो है। अनि हामी चाहिँ ढुक्कैले लिन जान्थ्यौँ, ढुक्कैले ओह्राल्थ्यौँ, जति घुमेर लिन जानु परे पनि लिन जान्थ्यौँ, हजुर तपाईँ तपाईँ गर्थ्यौँ होइन। अनि राइडरहरूलाई पनि कस्टमर त्यति नै राम्रो पर्ने क्या। कस्टमर र हाम्रो बिच चाहिँ कुरा भनेको कस्तो हुन्थ्यो भने, तपाईँ कसरी राइडर बन्नुभयो, जेन्ट्स भए पनि है, लेडिजलाई मात्र होइन नि फेरि यो जेन्ट्स राइडरलाई पनि यही हुन्थ्यो। अनि तपाईँले यो काम गर्दाखेरि तपाईँलाई गाह्रो हुन्न, ढाड दुख्दैन, घाम पानी नभनिकन काम गर्नुहुन्छ भन्नुहुन्थ्यो। अनि हामीलाई पनि कस्तो त्यो मेन्टली नै के प्रेसरै हुँदैन थियो, वा कस्तो बुझ्ने कस्टमर है, उसले त टिप्स पनि धेरै धेरै दिने नि त। अनि त्यो होइन, तर अहिलेको अब राइडरहरूसँगको कस्टमरको कन्भर्सेसन चाहिँ हेर्ने हो भने हेर्नु है, बेग्लै छ। कस्तो छ भने अहिले चाहिँ भनिहालेँ, बोक्न पाएको छैन, अगाडि नै स्ट्रेस भइसक्यो क्या उनीहरूलाई, 200 चाहन्छु नि त, अनि राइड पाउँछ। हाम्रो जमाना जस्तो 200-300को डाइरेक्ट राइड आउँदैन क्या, कम्ती भनेको हाम्रो पालामा कम्ती भनेको 150 120 कम्ती लाग्थ्यो हामीलाई चाहिँ, त्योभन्दा माथि हाइएस्ट हाइएस्ट। अहिले बिचराहरूले 45-50मा उठाउनु भएको छ, अनि 200 चाहन्छन् पेट्रोल। राइडरहरूमा हाम्रोमा चाहिँ यही धेरै अन्तर छ नि त। अनि अहिलेको राइडरहरूलाई धेरै गाह्रो छ, म बुझ्छु। तपाईँहरूलाई मैले उडाएको भनेर सोच्नुहुन्छ होला, उडाएको होइन है। यो काममा सर्वप्रथम जहिले पनि मामिला के को आउँछ भने सुरक्षाको आउँछ। हामीले कमाउनु पर्ने, हामीलाई जति आय आर्जन हुनुपर्ने पर किलोमिटर पहिला हामीले गर्दा त 20 रुपियाँ थियो भने चाहिँ अहिले तपाईँहरू 25मा हुनुपर्छ नै हो। यो कुराहरू के बुद्धि लगाउनुहोस्, सजिलोमा जानुहोस्। मलाई कमेन्टमा डर आउँदैछ यहाँ, कति खाइस् सजिलोबाट, कति पैसा खाइस्, के के के। मैले इनड्राइभमा 7000 राइड गर्दा मलाई सुरक्षा थिएन, टेन्सन थियो, मलाई गाह्रो थियो। तर सजिलोको एउटै राइडमा पनि मलाई सजिलो छ धेरै, नाम जस्तो त्यस्तै काम। कस्टमर उहाँ भाडा नदिकन भाग्थ्यो नि त इनड्राइभमा, अब कहाँ जाने म केटी मान्छे खोज्नलाई भन्नु न, एउटा इक्जाम्पल यो पनि हो है। चार तल्ला माथि कुदेर अब केटा केटी गइसक्यो भागेर, 200 जान्छु पैसा आएन, इनड्राइभले पनि दिँदैन। हामीले अब त्यही सपोर्टमै गएर भन्ने त हो, दुःख पोख्ने हो। तर सजिलोमा मेरो एकचोटि भागेको थियो कि साँच्चीकै है, मैले उसलाई तारकेश्वरको बाटोमा छोडेको थिएँ। सायद सजिलो अफिसलाई पनि याद छ छैन थाहा छैन, अहिले त नयाँ ठाउँमा सर्नु भएको छ, पुरानो हुँदा क्या त। अनि मेरो 200 चान्चुन उठाएको थियो, अनि मलाई अफिसले दिनुभएको थियो क्या, मलाई स्ट्रेसै भएन कि। मैले सपोर्टमा गएर कुरा गर्ने बित्तिकै मलाई खल्तीमा 1 घन्टाको ड्युरेसनमा आएको। मैले त्यो मान्छेलाई 6:30 छोडेको, 7:30 भित्र त मेरो पैसा आइसक्यो। बुझ्नुहोस् ल, मलाई धेरै माया लाग्छ राइडर दाइ भाइ दिदी बहिनीहरूको। कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ, यो कसैले देख्दैन क्या, फेरि शारीरिक हिसाबले देख्दैन हाम्रो दुःख। किन तपाईँहरू पीडामा हुनुहुन्छ म बुझ्छु के राइडर साथी भाइहरू, म बुझ्छु। घाम चर्को पानी पर्दा, नाइट राइड गर्दा सबै कुराको अनुभव लिएको छु मैले। लास्टै गाह्रो, मैले कति थरी काम गरिसकेँ कसम है, लास्टै गाह्रो छ यो। 1000 रुपियाँको नोट कमाउन गाह्रो भइसक्यो क्या। अब के सोच्दै हुनुहुन्छ? त्यही भएर यो काम चाहिँ एकदमै जति दुःख गरे अनुसारको पैसा कमाइ नहुने भइसक्यो। राम्रो एप चिन्नुहोस्, राम्रो एपमा गुड्नुहोस्, सुरक्षित हुनुहोस्। जय।